यहाँ अब हामीले जुन चिनेका इक्वेसन्सहरू छन्, हामीले सल्भ गरेका जुन इक्वेसन्सहरू छन् तिनलाई यहाँ राखौँ र हेरौँ कि तिनीहरू प्यारलल छन् कि छैनन् भनेर। सो हामी यहाँ सबभन्दा पहिला जुन फर्स्ट इक्जाम्पलको इक्वेसन थियो y is equal to 4x plus 3, यो थियो हाम्रो पहिलो equation y is equal to 4x plus 3। अनि हामी दोस्रो इक्वेसनको रूपमा लेख्न सक्छौँ y is equal to 4x minus 10। So y is equal to 4x minus 10। So अब हामी यहाँ हेरौँ कि हाम्रो यहाँ दुईवटा लाइन्सहरू प्यारलल छन् पक्कै पनि। सो यहाँ हामीले हेर्न सक्छौँ कि यहाँ यदि स्लोप्सहरू इक्वल छन् भने लाइन्सहरू पक्कै पनि प्यारलल हुन्छन्। र यहाँ मात्रै दुईवटा लाइन होइन, जति पनि लाइन्स प्यारलल हुन सक्छन्। हामी यहाँ एक्सिस अन गरौँ, यहाँ एक्सिस हामी अन गरौँ। अब हामी हेरौँ कि दुईवटा लाइन्सहरू जुन छन्, म कुनै पनि अर्को पोइन्ट लिन्छु ल। सो म यहाँ कुनै पनि अर्को पोइन्ट लिएँ यहाँ भने यसबाट म यी दुवै लाइन्सहरूमा प्यारलल लाइन तान्छु। सो यहाँ प्यारलल लाइनको टुल मैले सिलेक्ट गरेँ र त्यसपछि अब यहाँ हामी पोइन्ट सेलेक्ट गरेर कुनै पनि टच गरे हुन्छ, कुनै पनि लाइनलाई टच गरे हुन्छ। सो यहाँ म यो लाइनलाई टच गरेँ। एक्चुली मैले सायद राम्रोसँग टुल युज गर्न पाइनँ। यहाँ ब्याक गरौँ। ओके, यहाँ केही मिस्टेक भयो जस्तो लाग्छ, एकछिन हामी अन्डु गर्छौँ। सबभन्दा पहिला हाम्रो दोस्रो इक्वेसन गायब भइसकेको छ यहाँ। सो हामी यहाँ लेखौँ y is equal to 4x minus 10 फेरि। So y is equal to 4x minus 10, यसलाई फिक्स गरौँ। अब हाम्रो जुन पोइन्ट ए छ यसबाट हामी प्यारलल तानौँ। सो यहाँ प्यारलल लाइनको मैले टुल सेलेक्ट गरेँ र यहाँ यस पोइन्टलाई क्लिक गरेँ। अब म यस लाइनलाई क्लिक गरेँ। अब हामी हेरौँ कि हाम्रो अर्को लाइन यहाँ प्यारलल हुन पुगेछ बाँकी दुईवटा लाइनहरूसँग। अनि त्यसको इक्वेसन के होला त्यो हेर्नको लागि हामीलाई थाहा छ कि हामीलाई सेटिङमा आउनुपर्छ। तपाईँ सेटिङमा यहाँ, ओके, यहाँ मैले फेरि प्यारलल लाइनको जुन टुल छ त्यो स्केप गरेको थिएन। सो हामी फेरि मुभमा आउँ। अब हामी यहाँ हेर यस लाइनको इक्वेसन हेरौँ। सो यस लाइनलाई पहिला सेलेक्ट गरौँ, त्यसपछि हामी यहाँ सेटिङ खोलौँ। ओके, सो यस लाइनको सेटिङमा गएर हामी यहाँ, ओके, लाइन सेलेक्ट भएको छैन हाम्रो। सो हामी यहाँ लाइन फेरि सेलेक्ट गरौँ। ओके, अब हामी यहाँ गर्छौँ सो भ्याल्यु। अब हामी हेरौँ यो पनि छ हाम्रो y is equal to 4x minus something, त्योसँग मतलब छैन हामीलाई, तर हाम्रो स्लोप यहाँ इक्वल छ। सो हामी यसरी प्रुभ गर्न सक्छौँ कि यहाँ ए जहाँ पनि रहोस् मतलब छैन, कहीँ पनि राखौँ। हामी हेरौँ यदि हाम्रो लाइन कुनै पनि एउटा फिक्स्ड लाइनसँग प्यारलल छ भने त्यसको पनि स्लोप हाम्रो जुन फिक्स्ड लाइन छ त्योसँग बराबर नै हुनु पर्यो। हामी हेर्न सक्छौँ y is equal to 4x minus यहाँ जे पनि छ त्यो कन्सटेन्ट टर्मसँग मतलब छैन हामीलाई। सो यहाँ यसरी यिनीहरू प्यारलल छन्। हामी सेम कुरा हामीले जुन पर्पेन्डिकुलर इक्वेसन्सहरू वा पर्पेन्डिकुलर लाइन्सहरू पत्ता लगाएका थियौँ तिनका बारेमा कुरा गरौँ। सो हाम्रा लाइन्सहरू थिए, सबभन्दा पहिला हामीले क्लियर गर्नु पर्यो। सो हामी यहाँ माथिमा गएर क्लियर अल, ओके, यहाँ हामी भनौँ don't save. Okay good. अब हामी यहाँ इक्वेसन्सहरू राखौँ। हाम्रो पहिलो इक्वेसन थियो y is equal to 3x plus 2। So y is equal to 3x plus 2। Okay great, यहाँ हाम्रो पहिलो इक्वेसन आयो। अनि दोस्रो इक्वेसनमा k को भ्याल्यु 1/3 थियो। सो हाम्रो फर्स्ट इक्वेसन गिभन थियो कि y is equal to kx minus 9। So k into x minus 9 यो गिभन थियो, तर हामीले यहाँ k को भ्यालु के निकाल्यौँ 1/3। सो हामीले यहाँ minus 1/3 actually, so minus 1/3 गरौँ यहाँ। ओके, अब हामी हेरौँ कि हाम्रा यी दुवै लाइन्सहरू पर्पेन्डिकुलर छन् कि छैनन्। खै हेर्नमा त लागिरहेछन्, तर यदि हामीले एक्ज्याक्ट कन्फर्म हुनु छ भने हामी यहाँ टुल युज गर्न सक्छौँ, एङ्गल टुल। सो हामी यहाँ दुवै लाइन सेलेक्ट गरौँ र हेरौँ कि एङ्गल कति छ यहाँ। सो पहिलो एङ्गल र दोस्रो एङ्गल 90 डिग्री छ, पक्कै पनि यी दुवैहरू दुवै लाइन्सहरू पर्पेन्डिकुलर छन्। र एक्सिस पनि अन गर्न सक्छौँ हामीले यहाँबाट, हामी यहाँ सो एक्सिस गर्न सक्छौँ। ओके, सो यसरी हाम्रा कि हामीले पोइन्ट टुल सेलेक्ट गरेको थियो लाग्छ मलाई। एकचोटि ब्याक गरौँ। ओके, ल एक्सिस पनि गइदियो। ओके, एक्सिस हामी सेलेक्ट गरौँ, त्यसपछि हामी मुभ टुलमा जाउँ। ओके गुड, सेटिङ बन्द गरे पनि हुन्छ। अब हामी हेरौँ कि हाम्रो पहिलो लाइनसँग पर्पेन्डिकुलर छ अर्को लाइन, यसको मिनिङ भयो कि दुवैको स्लोपको जुन प्रोडक्ट छ, दुवैको स्लोपको जुन मल्टिप्लिकेसन छ त्यो -1 हुनु पर्यो। अब हामी यहाँ कुनै पनि लाइन फर्म गर्न सक्छौँ। मानौँ म यो पहिलो लाइन र दोस्रो लाइन हटाएँ यहाँबाट, यहाँ एङ्गल पनि हटाएँ, यहाँ म कुनै पनि लाइन एउटा फर्म गएँ। सो यहाँ लेख्छु म y is equal to, म केही पनि स्लोप राख्न चाहन्छु, लाइक चेन्ज गर्न चाहन्छु म स्लोप्सहरू। सो म यहाँ m राखेँ, m multiplied by x plus कुनै पनि भ्यालु यहाँ 3। ओके गुड, भने यहाँ एन्टर गर्ने बित्तिकै m को स्लाइडर बनिदिन्छ, किनभने m को भ्यालु डिफाइन थिएन। सो अब हामी लेख्छौँ यहाँ कि y is equal to अब यहाँ हामीलाई पर्पेन्डिकुलर चाहियो। सो यदि पहिलो लाइनसँग पर्पेन्डिकुलर छ हाम्रो दोस्रो लाइन, यसको मिनिङ चाहिँ दुवैको स्लोप -1सँग इक्वल हुनु पर्यो। सो यहाँ हामी -1 बाई एम गर्छौँ भने हेरौँ, यहाँ एम गरौँ, यहाँ हामी हेर्न सक्छौँ कि -1 बाई एमलाई एमसँग मल्टिप्लाई गरियो भने स्लोप कति आउँछ? -1। सो हाम्रो यो सेलेक्सन जुन छ त्यो सही छ। अब हामी यसलाई एक्ससँग मल्टिप्लाई गरौँ र कन्सटेन्ट केही पनि राखे हुन्छ। सो यहाँ नराखे पनि हुन्छ, तर हामी राखौँ +2। ल ठिक छ। अब यहाँ हामी हेरौँ कि हाम्रो यहाँ दुईटा लाइन्सहरू फर्म भएका छन् र दुवैको एङ्गल 90 जस्तो लागिरहेछ, तर हामी फेरि कन्फर्म हौँ। यहाँबाट हामी यहाँ एङ्गल टुलमा गएर दुवैको बिचको एङ्गल हामी यहाँ फेरि यो पोइन्ट लिइसकेछ। यहाँ फेरि हामी ब्याक जाउँ, यहाँ लाइन पनि गइदियो। ल यहाँ लाइनमा सायद एन्टर गरेका थिएनौँ। सो हामी फेरि लेखौँ कि y is equal to -1 divided by m multiplied by x र +2, यहाँ हामी एन्टर गरौँ। यो लाइन इस्टाब्लिस भइसकेछ। अब हामी यहाँ गएर एङ्गल मेजर गरौँ। सो एङ्गल टुल, हाम्रो पहिलो लाइन अनि हाम्रो दोस्रो लाइन, त्यो 90 डिग्री छ यहाँ। अब मैले भनेको थिएँ कि यहाँ एमको केही पनि भ्यालु भए हुन्छ, तर 0 हुनु भएन, किनभने 1 बाई एम त इन्फिनिटी हुन पुग्छ। तर एक्चुलीमा यहाँ 0 भए पनि यो काम गर्छ। लाइक स्ट्रेन्जली हेरौँ हामी, यो रोटेट भएर एक्चुली जिरोमा यो भ्यानिस भइदिन्छ। ओके, जिरोमा भ्यानिस हुँदैन, अर्को लाइन हाम्रो यहाँ वाइ एक्सिस भइदिन्छ, किनभने मानौँ यहाँ यस केसमा यदि हाम्रो एम 0 छ भने यसको मिनिङ भयो कि y is equal to somehow infinity हुन पुग्छ र लाइक त्यो केसमा मात्रै स्लोप हाम्रो के हुन पुग्छ? 90 डिग्री हुन पुग्छ। र स्लोप 90 को मिनिङ भयो कि त्यो वाइ एक्सिससँग प्यारलल हुन्छ र यस केसमा त्यो वाइ एक्सिस नै भइदिन्छ जस्तो लाग्छ मलाई। तर हामी हेरौँ कि यहाँ एमको भ्यालु हामी केही पनि राखौँ फरक पर्दैन, केही पनि राखे पनि यहाँ हेरौँ कि यहाँ पर्पेन्डिकुलर नै छ हाम्रो एङ्गल। यसको मिनिङ भयो कि हाम्रो जुन फर्मुला छ त्यो करेक्ट छ। हामीले थ्योरेटिकली पनि प्रुभ गऱ्यौँ, यहाँ हामीले जियोमेट्रिकली पनि प्रुभ गरिदियौँ कि जब दुईवटा लाइनको स्लोपलाई हामी मल्टिप्लाई गर्छौँ र यदि ती दुवैको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट -1 आयो भने वा m1 into m2 -1 आयो भने हाम्रा ती दुवै लाइन्सहरू पर्पेन्डिकुलर हुन्छन्। त्यो कुरा हामीले यहाँबाट प्रुभ गऱ्यौँ। सो यहाँ हामीले अहिलेसम्म मात्रै y is equal to mx plus c भन्ने लाइक एउटा स्पेसल फर्म अफ इक्वेसन मात्रै युज गरिरहेको थियौँ। हुन त कुनै पनि इक्वेसनलाई हामी y is equal to mx plus c फर्ममा लाउन सक्छौँ, तर यदि जेनरली कुनै पनि ax plus by plus c is equal to 0 को फर्ममा इक्वेसन दिएका छन् लाइक दुवैका भने, दुवै लाइन्सका भने, तब हामी दुवैको एङ्गल कसरी पत्ता लगाउँछौँ त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।